सो स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। वान पिस च्याप्टर 1141 रिलिज भइसकेको छ र आजको यो च्याप्टरमा चाहिँ नि हामीलाई फाइनली लुफी र जोरो मिलेर लोकीलाई फ्री गरेको छ, साथै एडम ट्रीको पनि सिक्रेटहरू भनेको छ। सो आजको यो भिडियोमा चाहिँ नि यो च्याप्टरको बारेमा सब थोक कुरा गर्नेछौँ। सो भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। च्याप्टरको अफिसियल टाइटल चाहिँ नि ओल्डर वुमेन हो र यसले चाहिँ नि के जनाउँछ भनेर चाहिँ हामी पछि च्याप्टरमा थाहा पाउनेछौँ। र च्याप्टरको कभर पेजमा चाहिँ नि हामीलाई उल्टीले चाहिँ नि उजुज मेनलाई चाहिँ नि पिटाइ खाएको देखाउँछ। च्याप्टरको फर्स्ट प्यानलमा नै हामीलाई चाहिँ नि नामीले यो क्यासलको सब ठाउँ खोजे तर डायमन्ड वा ट्रेजर केही पनि भेटाएन भनेर भन्छ, जसमा रोडले चाहिँ नि ठुलो स्वरमा नभन्न नामी तासो भनेर भन्छ। रोडले चाहिँ नि नामीलाई डराउनु पर्दैन, बरु हल्का सुत र आराम गर भनेर भन्छ। साथै रोडले चाहिँ नि नामीलाई तिमीले धेरै पटक ट्रेजरको कुरा गर्यौ भनेर भन्छ। त्यसपछि चाहिँ नि हामीलाई treasure tree Adam exploration team देखाउँछ, जसमा फ्र्याङ्कीले चाहिँ नि मैले यस्तो वन्डरफुल ठाउँ एक्जिस्ट गर्छ भनेर सोचेकै थिएन। जर्डले चाहिँ नि हामी यो ब्रान्चमा बस्छौँ, त्यसैले हरेक ब्रान्चको एउटा छुट्टै स्टोरी छ भनेर भन्छ। फ्र्याङ्कीले चाहिँ नि एउटा ब्रान्च काटेको देख्छ र जर्डलाई सोध्छ, जसको जवाफमा चाहिँ नि लाइटनिङले गर्दा त्यो ब्रान्च जलेको थियो र ट्रीलाई जल्नबाट बचाउनको लागि चाहिँ नि हामीले त्यो ब्रान्चलाई काटेको हो। फ्र्याङ्कीले चाहिँ नि त्यो सही डिसिजन हो र जर्डले चाहिँ नि लेसन के हो भने हामीले चाहिँ नि सोर्सलाई काटेन भने त्यो फैलिन सक्छ। त्यसपछि चाहिँ नि सिन भिलेजमा सिफ्ट हुन्छ, जसमा सबैजना चाहिँ नि लुफी र जोरो कता गयो भनेर सोध्छ र उसबले चाहिँ नि जारोलको अगाडि नामीलाई इन्ट्रोड्युस गर्दै छ, जसमा नामीले चाहिँ नि तिमीलाई कस्तो केटी मनपर्छ भनेर सोध्छ र जवाफमा चाहिँ नि जारोलले म भन्दा ओल्डर वुमेन भन्छ। उसबले चाहिँ नि जिस्काउँदै तिमी नै वर्ल्डको ओल्डेस्ट पर्सन हो। सिन चाहिँ नि सिफ्ट हुन्छ, जसमा जडले चाहिँ नि उनीहरूको खुट्टाको हड्डी भाँचेको र अरू गार्डहरूको पनि सार्प वेपनले घाउ भएको कुरा भन्छ। एकजना मानिसले चाहिँ नि यो स्मल ह्युमनले गर्दा त होइन भनेर भन्छ, जसमा जडले चाहिँ नि डिटेल बिना हामी केही पनि भन्न सक्दैनौँ भनेर भन्छ र क्यासलमा अहिले भएको सेलिब्रेसनलाई चाहिँ नि हामीले बिगार्नु हुँदैन भन्छ। जडले चाहिँ नि उसको पसिना धेरै आएकोले सोध्छ, जसमा उसले चाहिँ नि तिमीले धेरै बेलासम्म हेरेकोले हो। जडले चाहिँ नि फेस्टिभललाई रुइन नगर र मिसइन्फर्मेसन नफैलाऊ भनेर भन्छ। रोडले चाहिँ नि लुफी आउने बेलासम्म म चुप लागेर बस्नुपर्छ र लोकीलाई चाहिँ नि एल्बाफबाट निकाल्नु पर्छ, जसमा एल्बाफबाट बाहिर गएपछि उसले जे गरे पनि हामीलाई मतलब हुँदैन। यही रेड हेयरको कुरा गर्ने क्रममा चाहिँ नि जडले सुन्छ र रोडलाई हान्छ र तिमीलाई चाहिँ नि के के थाहा छ सब कुरा भन भनेर भन्छ। सिन चाहिँ नि अन्डरवर्ल्डमा सिफ्ट हुन्छ, जसमा जोरो र लुफी चाहिँ नि लोकीको ठाउँमा पुग्छ र लोकीले चाहिँ नि हेल्प मी लुफी भन्छ। जोरोले चाहिँ नि एकचोटि सोचौँ भनेर लुफीलाई भन्छ र लुफीले चाहिँ नि जवाफमा चाहिँ नि जाइन्ट मर्न लागेको बेलामा हामीले उसलाई हेल्प गर्नुपर्छ भनेर भन्छ। जोरोले चाहिँ नि उसको बारेमा कुरा त धेरै राम्रो छैन, साथै हामीले उसलाई बचायो भने एल्बाफ धेरै डेन्जरमा हुन सक्छ। जोरोले चाहिँ नि लोकीको चेनमा हान्छ, जसको कारणले गर्दा लोकी चाहिँ नि पीडाले कराउन थाल्छ। घाउ त रियल नै हो र यसले चाहिँ नि फेक गरेको होइन ल भनेर जोरोले पनि लोकीलाई फ्री गर्न मान्छ। साथै जोरोले पनि फ्री गरेपछि म डाक्टरलाई बोलाउने छु भन्छ। लुफी चाहिँ नि जोरोले लोकीलाई खोलिरहेको बेलामा डाक्टरलाई बोलाउनको लागि जान्छ। त्यसै बेलामा चाहिँ नि लुफीले आकाशमा एउटा सिप उडेर आएको देख्छ, जसमा जाइन्ट पाइरेटहरू चाहिँ नि हुन्छ र उसले चाहिँ नि लोकीलाई फ्री नगर भनेर भन्छ। तर त्यस बेलासम्म चाहिँ नि लोकी चाहिँ नि चेनबाट फ्री भइसकेको थियो र हामीलाई चाहिँ नि ब्युटिफुल प्यानलमा चाहिँ नि लोकी उठेको देखाउँछ, जसमा साइडमा चाहिँ नि लुफी धेरै नै सानो देखिरहेको हुन्छ। यही क्लिफ ह्याङ्गरसँग आजको यो च्याप्टर यता नै सिद्धिन्छ र यो हप्ताको वान पिस माङ्गामा चाहिँ नि ब्रेक रहेको छैन। र आजको यो च्याप्टर तपाईँलाई कस्तो लाग्यो भनेर कमेन्टमा लेख्न नबिर्सिनु होला। यस्तै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। धन्यवाद।